हेलो नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा। आजको भिडियोमा मैले बिबिएम 7 सेमिस्टरमा जो अहिले स्टडी गर्दै आइरहनु भएको छ नि, तपाईँहरूलाई टार्गेट गरेर बनाएको हो। विशेष गरी एउटा business ethics and social responsibility नाम गरेको उयो छ क्या, सब्जेक्ट छ होइन। यो सब्जेक्टमा च्याप्टर 6 छ। च्याप्टर 6 को नाम चाहिँ business ethics and CSR in Nepal भनेर रहेको छ। यो च्याप्टरमा रहेर विशेष गरी बिबिएमको सिलेबसमा जे जे छ त्यही कुरालाई मैले मध्यनजर गरेर यो भिडियो बनाएको छु। तपाईँहरू बिबिएबाट हुनुहुन्छ या अरू कुनै फ्याकल्टीबाट हुनुहुन्छ र यो सब्जेक्ट पढ्नुपर्छ भने तपाईँलाई काम लाग्न सक्छ। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला है हजुर। ल सुरु गरौँ। हेर्नु, यो च्याप्टरको नाम वास्तवमा business ethics and CSR in Nepal छ क्या। बिजनेस इथिक्स भनेको के हो भने नि, कम्पनी हो, जुन कम्पनीले चाहिँ के गर्नु पर्यो, बिजनेसेस व्यापारीहरूले चाहिँ काम गर्दाखेरि फेयर तरिकाले गर्नु पर्यो, अनेस्ट तरिकाले गर्नु पर्यो भन्छ। र सिएसआर इन नेपाल भन्छ। सिएसआर भनेको चाहिँ वास्तवमा के हो भने कम्पनीहरूले पैसा मात्र कमाएर भएन, पैसामा मात्र ध्यान दिनु भएन। कम्पनीहरूले पैसा त कमाउने, व्यापार त गर्ने, तर साथसाथै के गर्नु पर्यो भने कम्युनिटीमा पनि ध्यान दिनु पर्यो, इन्भाइरोमेन्टमा पनि ध्यान दिनु पर्यो। पैसा मात्र कमाएको कमाइ गर्नु भएन होइन। हो त्यही कुरा रहेको छ क्या च्याप्टरमा है। अनि यसमा चाहिँ हामीले त्यही कुरालाई अब कन्ज्युमर प्रोटेक्सन यताउताका कुराहरू पर्छन्, त्यस्तो गाह्रो छैन है। तपाईँले यदि यो बिजनेस लको नलेज, मार्केटिङको नलेज राम्रो छ भने नि हजुरलाई यो इथिक्स गाह्रो हुँदैन क्या साथीहरू, बुझ्न धेरै सजिलो हुन्छ। ल हेर्नु, सिलेबसमा पहिलो टपिक के रहेको छ भने business ethics of Nepalese firm भन्छ। यसलाई तपाईँहरूले कम्पनी बुझ्नु, नेप्लिज फिल्म भनेको कम्पनी हो, सरल भाषामा कम्पनी बुझ्दा इजी हुन्छ। ल अब यो चाहिँ के रहेको छ भने business ethics in Nepalese company. नेपालमा धेरै खालका कम्पनीहरू छन्, तिनै कम्पनीमध्ये केही कम्पनीहरूले चाहिँ अब यो कुरा चाहिँ इथिक्सलाई पालना गर्नको लागि यी कुराहरूले म्याटर गर्छ है भन्ने कुरा गरिएको छ क्या। जसमध्ये पहिलो कुरा के रहेको छ भने कल्चरल इन्फ्लुएन्स भन्छ। कल्चरल इन्फ्लुएन्स भनेको चाहिँ वास्तवमा के हो भने नि, हेर्नुहोस्, तपाईँ हामी के हुन्छौँ, तपाईँ हामी नेपालमा धेरैजना व्यक्तिहरू छौँ, सबैको आफ्नो आफ्नो कल्चर छ क्या। अनि एउटाको कल्चरबाट अर्कोको कल्चर मान्छेहरू इन्फ्लुएन्स हुने गर्छन् कि गर्दैनन्? जस्तै मैले कुनै समुदायको मान्छेलाई आउँदा मैले नमस्कार गर्छु, त्यो मैले ग्रेटिङ गर्छु होइन, फ्याफुल्ला सेवारो के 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 भन्छ, त्यो मैले ग्रेटिङ गरेको हो नि त। त्यस्तै के हुन्छ भने कल्चरलाई हेरेर पनि क्या, हाम्रो कल्चरलाई हेरेर पनि बिजनेसेसहरूले चाहिँ इथिक्स भन्ने कुरा चाहिँ फलो गर्नुपर्छ भन्ने कुराले गर्दो रहेछ क्या। कल्चरल इन्फ्लुएन्स भनेको त्यही हो। Values such as respect for elder, honesty and integrity are highly regarded होइन। अनेस्टी भन्ने कुरा चाहिएन त बिजनेसमा, चाहियो नि त, त्यो कुरा छ। अर्को भनेको पोइन्ट छ हाम्रो compliance with laws and regulation भन्छ क्या। यो भनेको चाहिँ तपाईँको कस्तो रहेको छ भने हरेक व्यापारीहरूले इथिक्सलाई मेन्टेन गर्नका लागि जुन नियम कानुनका कुराहरू हुन्छन् त्यसलाई पालना गर्नु पर्यो भन्छ। अर्को छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्छ क्या। यो भनेको के रहेछ भने ठिक छ, कम्पनीहरूले पैसा कमाऊ, राम्रोसँगले कमाऊ, तर साथसाथै के गर्नु पर्यो भने इन्भाइरोमेन्टलमा पनि कन्जर्भ हुने खालको कामहरू गर्नु पर्यो। इन्भाइरोमेन्टमा कुनै पनि हानि नोक्सानी नपुग्ने हिसाबले समाजमा आफूले गर्नुपर्ने दायित्व के हो त, त्यो कुरालाई पनि मध्यनजर गरेर कम्पनीहरूले चाहिँ काम गर्नु पर्यो है, बिजनेस चलाउनु पर्यो है भनेर भन्छ क्या। इथिक्स भनेको त त्यही हो नि त, तपाईँलाई थाहा छ इथिक्स भनेको के हो, अनेस्टी, फेयर होइन, त्यही हो। अर्को छ लेबर प्र्याक्टिसेस। जुनै पनि कम्पनी या त कुनै पनि बिजनेसम्यानहरूले चाहिँ अब त्यो आफ्नो बिजनेस चलाउनको लागि, कम्पनी चलाउनको लागि जुन कामदार राखेको हुन्छ नि, कामदारलाई उनीहरूले राम्रो खालको चाहिँ एउटा सेफ वर्किङ कन्डिसन, काम गर्नुपर्ने अवस्था जुन हुन्छ एकदम सेफ खालको, सुरक्षित खालको हुनु पर्यो, उनीहरूलाई फेयर वेजेस दिनु पर्यो, राम्रो काम गरे अनुसारको ज्याला दिनु पर्यो भन्छ क्या। So business ethics in Nepali company भनेको यही नै हो है। यस्तो यस्तो हुनुपर्ने रहेछ है भनेर लेखिदिनु न भइगयो, अरू के टाउको दुखाउनु सर होइन। सिलेबस अर्को टपिक रहेको छ इथिकल स्ट्यान्डर्ड भन्छ क्या। यो च्याप्टर धेरै लामो छ, त्यही भएर म एकदम छोटकरीमा बुझाउन ट्राई गर्छु है त। मित्रहरू ध्यान दिएर सुन्नु ल, मित्रहरू भन्दा बरु मजा आउँछ हौ, सुन्नु ल। इथिकल स्ट्यान्डर्ड भन्छ क्या। इथिकल स्ट्यान्डर्डमा यो स्ट्यान्डर्डको मिनिङ बुझ्नु होला। स्ट्यान्डर्ड भनेको राम्रो, यानि कि नीति र नियमहरू भएको क्या। स्ट्यान्डर्ड भनेको के हो त, set of rules and regulation भन्छ क्या। एउटा यस्तो गाइडलाइन हुन्छ या भनौँ एउटा यस्तो रुल्स हुन्छ या भनौँ एउटा यस्तो रेगुलेसन हुन्छ कि त्यो कुरालाई चाहिँ पालना गर्नै पर्यो क्या, त्यसैलाई भनिन्छ स्ट्यान्डर्ड। अनि इथिकल स्ट्यान्डर्ड भनेको त्यही हो, त्यो नियम पालना, नियम कानुनका कुराहरूलाई पालना गर्नु पर्यो। पालना गर्दाखेरि के कस्ता फाइदा चाहिँ हुन सक्छन् भन्ने कुरा छ यहाँ, हेर्नु है। त्यसरी पालना गर्नु पर्यो। त्यो पालना गर्नको लागि हरेक बिजनेसेसहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ। एउटा भनेको इन्टिग्रिटी एन्ड अनेस्टी भन्ने हुन्छ क्या। उनीहरूले के गर्नु पर्यो भने हरेक व्यापारीहरूले चाहिँ अब अनेस्टी भन्ने कुरा देखाउनुपर्छ क्या ट्रान्जेक्सन गर्ने क्रममा। अनि प्रडक्टको बारेमा उनीहरूले सत्य कुरा बोल्नु पर्यो, झुट बोल्नु हुँदैन। त्यो गर्यो भने इथिकल स्ट्यान्डर्ड मेन्टेन हुन्छ भनेर लेखिदिने। अर्को पोइन्ट छ रेस्पेक्ट फर स्टेक होल्डर। जति पनि उनीहरूको त स्टेक होल्डर हुन्छ नि, काम गर्ने इम्प्लोइ भयो, सप्लायरहरू, उनीहरू सबैजनालाई के गर्नु पर्यो त, सम्मान गर्नु पर्यो। त्यो भयो भने पनि इथिकल स्ट्यान्डर्ड फलो हुन्छ अरे क्या। अर्को भनेको इन्भाइरोमेन्टल रेस्पोन्सिबिलिटी भन्छ। नेपाल त के हो, प्रकृतिको धनी देश हो नि त होइन। त्यही भएर इन्भाइरोमेन्टलाई पनि प्रिजर्भ गर्ने खालको, कन्जर्भ गर्ने खालको कुराहरू पनि फलो गर्नु पर्यो भन्छ क्या हरेक व्यापारीले। त्यसलाई भन्छ इथिकल स्ट्यान्डर्ड होइन। त्यो गर्यो भने इथिकल स्ट्यान्डर्ड मेन्टेन हुन्छ है भनिदिने। अर्को भनेको एभोइडेन्स अफ करप्सन। यो भनेको के हो भने घुस खाने काम होइन, ब्राइबेरी गर्ने काम यताउति गर्नु हुँदैन।
होइन, त्यो पनि इथिकल, त्यो गरेन भने इथिकल स्ट्यान्डर्डमा पर्छ है भनेर भन्छ क्या। त्यही भएर इथिकल स्ट्यान्डर्ड भनेको तपाईँले के बुझ्नु पर्यो भने केही यस्ता नियम कानुनहरू हुन्छन् जुन हामीले पालना गर्नै पर्छ। त्यो गर्यो भने चाहिँ यस्तो त्यो गर्नको लागि हामीले यी कुराहरूलाई ध्यान दिनुपर्छ है भनेर तपाईँले लेखिदिने क्या। यति नै हो, एकदम सजिलो छ यो च्याप्टर, खासै त्यस्तो गाह्रो पनि मान्नु पर्दैन ल। अब अर्को टपिक छ हाम्रो सिलेबसमा इथिकल इस्यु एन्ड डिलेमा भन्छ क्या साथीहरू, सुन्नु है, ध्यान दिएर सुन्नु ल। के भन्छ अरे? इथिकल इस्यु एन्ड डिलेमा भनेर भन्छ क्या। इथिकल इस्यु भनेको तपाईँलाई थाहा छ नि त होइन, सबैलाई थाहा छ, यो मैले केही बुझाउनै पर्दैन। वास्तवमा एउटा कुरा कस्तो हुँदो रहेछ भने सिलेबसमा चाहिँ यस्तो छ है, ethical issue and dilemma in Nepalese business organization भन्छ क्या। यानि कि हामीले के बुझ्नु पर्यो, नेपालमा रहेको कन्टेक्सलाई ध्यान दिने क्या। नेपालमा कुनै पनि संस्था छ, त्यो संस्थाले के साँच्चै नै सबैले इथिक्सको पालना गर्छ त? गर्दैन नि त होइन। कतिपय कम्पनीहरू यस्ता हुन्छन् जसलाई के लाग्छ भने घुस नखाइ त कामै बन्दैन, जसलाई के लाग्छ भने मैले मेरो कामदारलाई ज्याला धेरै दिएँ भने मलाई त खाप्दै खाप्दैन भनेर भन्छन् क्या। डिलेमा हो नि त, डिलेमा हो, त्यही डिलेमाको कुरा गरेको क्या यसले। हेर्नु के भन्छ भने एउटा भनेको तपाईँको करप्सन एन्ड ब्राइबरी भन्ने कुरा छ, घुस खाने पनि कहिलेकाहीँ बाध्यता हुन्छ क्या। ठिक छ बाबा, कानुनले त भन्छ घुस नखानु भनेर, इथिक्सले भन्छ घुस नखानु भनेर, त्यो पनि कहिलेकाहीँ यस्तो अवस्था भइदिन्छ कि कम्पनीहरू बिचरा डिलेमामा पर्छ क्या, किनकि त्यो नखाइ कामै बन्दैन भन्ने खालको अवस्था हुन्छ नि त होइन। यो कुरा बुझ्नु पर्यो। अर्को पोइन्टले के भन्छ, लेबर एक्सप्लोइटेसन भनेको के हो भने कतिपय कम्पनीहरू डिलेमामा पर्छन् क्या, खै कति ज्याला दिने, कति यिनीहरूको अधिकार के के फलो गरिदिने, के के हो के के भन्ने खालको कुराहरू पनि एउटा डिलेमामा पर्छन् अरे क्या। अर्को भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट भन्छ क्या। कतिपय अवस्थामा के हुन्छ भने तपाईँको कुनै पनि कामहरू गर्नको लागि, जस्तै यहाँ टुरिज्म इन्डस्ट्री भयो होइन, यस्तो कामहरूको लागि चाहिँ वास्तवमा के हुँदो रहेछ भने जस्तै टुरिज्म इन्डस्ट्रीको कुरा गरौँ या त कुनै पनि तपाईँको चाहिँ एउटा भनौँ न ठुलो खालको एउटा हाइड्रो पावरको प्रोजेक्ट गर्नुपर्ने छ अरे क्या, जमिन खनेर एउटा केही काम गर्नुपर्ने छ अनि पैसा कमाउने भनेर एउटा कम्पनीले सोच्यो अरे। अब त्यो काम गर्दाखेरि इन्भाइरोमेन्टमा त इम्प्याक्ट पर्छ नि त होइन। त्यही भएर कसरी हुन्छ, मैले जमिन खनेर पैसा चाहिँ कमाउँछु तर इन्भाइरोमेन्टमा इम्प्याक्ट नपुग्ने हिसाबले कसरी गर्ने त भन्ने बारे सोच्नु पर्यो अरे क्या बिजनेसेसले, अर्गनाइजेसनहरूले। त्यो पनि एउटा डिलेमा भयो, त्यो भनिदिने। अर्को भनेको सप्लाई चेन इथिक्सले के भन्छ भने तपाईँले नि, तपाईँ एउटा मान्छे हुनुहुन्छ, तपाईँले र मेटेरियलहरू जोबाट मगाउनुहुन्छ नि त्यो मगाउनेवाला व्यक्तिहरूले पनि सबै कुरा राम्रो तरिकाले नै गरेको होस्, घुस नखाइ ल्याएको होस्, फेयर तरिकाले ल्याएको होस् भनेर तपाईँको ग्यारेन्टी दिन सक्नुहुन्छ? अब कसरी ल्यायो ल्यायो नि के थाहा होइन, हिजो कसले गरेर कसलाई के थाहा हुन्छ, त्यो पनि एउटा डिलेमा भयो होइन। सप्लाई चेन इथिक्स भनेको त्यो हो। अनि सोसल रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने अब भन्छ यसले डिसाइडिङ how much, अब कति चाहिँ लगानी गर्ने त। एउटा ठुलो कम्पनी छ, एबिसी भन्ने कम्पनी छ, उसले अब समाजको लागि लगानी त गर्ने हो, ठिक छ, रिसोर्सेसहरू पनि दिनुपर्छ, ठिक छ, तर कति चाहिँ गर्ने क्या, कति चाहिँ लगानी गर्ने हो त, सिएसआर एक्टिभिटिजमा गर्छु भन्दैमा कति चाहिँ लगानी गर्ने हो त, त्यो पनि त बिचरा कम्पनीहरूलाई डिलेमा हुन्छ नि त होइन, इस्यु हुन्छ, यही कुरा भनिदिने ल। अनि हेर्नु यसमा के भन्छ भने एउटा कुरा राम्रो नोट डाउन गर्नु होला। सबै कम्पनीको एउटै अवस्था हुँदैन क्या साथीहरू। एउटा कम्पनीलाई के हुनसक्छ भने एउटा कम्पनीको अवस्था चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई अब उनीहरूको त्यो जुन गर्नुपर्ने क्षमता होइन, सिएसआरमा इन्भल्भ हुनुपर्ने क्षमता, लेबरहरूलाई दिनुपर्ने ज्यालाको क्षमता एउटा कम्पनीको फरक हुन्छ भने अर्को कम्पनीको फरक हुन्छ क्या। केमा डिपेन्ड गर्छ त, त्यो कम्पनीको इन्डस्ट्री कत्रो छ, त्यसको साइज कत्रो छ, लिडरसिप भ्यालु कस्तो छ, यी कुराहरूले डिटरमाइन गर्छ है भनेर यसो लेखिदिनु न, दुई चार मास भए पनि अलिअलि आइहाल्छ नि तपाईँहरूलाई ल। यति नै हो, फिनिस। अर्को टपिक छ हामीसँग सिलेबसमा business code of conduct of FNCCI 2061 भनेर लेखेको छ ल, 2061। यो चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भने एफएनसिसिआईको फुल फर्म बुझ्नु। एफएनसिसिआईको फुल फर्म वास्तवमा के हो भने Federation of Nepalese Chamber of Commerce and Industry भनेर भनिन्छ। यो तपाईँलाई सायद थाहा छ पनि होला। अनि कोड अफ कन्डक्ट भनेको चाहिँ के हो भने नि साथीहरू, यो मेरो स्लाइडमा चाहिँ अर्कै लेखेको छ है, तर जे लेखे पनि मैले चाहिँ त्यही बुझाइरहेको छु सिलेबसमा जुन अघि भर्खर भने त्यही हो ल। सुन्नु यहाँ, यो कोड अफ कन्डक्ट भनेको चाहिँ वास्तवमा के रहेछ भने केही एउटा गाइडलाइन हुन्छ क्या, गाइडलाइनहरू हुन्छ, कुनै एउटा रुलहरू हुन्छ क्या, जुन चाहिँ बनाइएको हुन्छ। किन बनाइएको हुन्छ भने इथिकल बिजनेसहरूलाई प्रमोट गर्नको लागि बनाइएको हुन्छ क्या होइन, बिजनेसेसहरूलाई, बुझ्नुभयो नि। जस्तै एउटा गेम छ, गेममा रेफ्रीले भन्यो ल तपाईँले यो यो पालना गर्नुपर्छ, यो यो नियम पालना गर्नुपर्छ भनेर भन्यो क्या एउटा गेममा होइन। अब त्यो पालना सबैले गर्नु पर्यो नि त, हो त्यो कोड अफ कन्डक्ट भयो क्या। यो पनि हामीले त्यही बुझ्नु पर्यो, एउटा कुनै गाइडलाइन बनाइदिएको हुन्छ एउटा कम्पनीले होइन, सेट अफ गाइडलाइन बनाएको हुन्छ, माथिको तहका मान्छेले एउटा गाइडलाइन बनाइदिएको हुन्छ क्या, अनि त्यो गाइडलाइन अनुसार सबै बिजनेसहरूले पालना गर्नुपर्छ। किन त्यसो गरेको त? त्यसो गर्दाखेरि इथिकल बिजनेस हुन्छ, राम्रो हुन्छ भनेर गरेको हो क्या, त्यसैलाई भनिन्छ कोड अफ कन्डक्ट। अनि सिलेबसमा पढ्ने क्रममा तपाईँ हामीले के बुझ्नु पर्यो भने चाहिँ यो पनि त्यही हो। अनि यो कोड अफ कन्डक्ट भन्ने कुरा चाहिँ किन चाहिन्छ यहाँ हेर्नु, सच अ कोड, अनि त्यो तपाईँको फेरि such a code of conduct भनेको छ नि त, यो यसले भन्न खोजेको चाहिँ वास्तवमा के हो भने यस्तो हुन्छ यहाँ हेर्नु ल, म तपाईँलाई देखाइदिन्छु।
बिचमा मेरो नेट डिस्टर्ब भएर काटेछ है क्या है, पछि चेक गरौँ न ल के कस्तो छ साथीहरू। बेला बेला एडजस्ट गरौँ है, के के दुःख हुन्छ के गर्नु, भिडियो बनाउन मात्र थाहा हुन्छ क्या कति गाह्रो हुन्छ भिडियो बनाउन भनेर, बुझ्नुभयो नि। ल अनि भन्छ यसले such a code will typically cover a range of topic क्या। अब के के विषयहरू चाहिँ त्यसमा समावेश हुन सक्छन् त होइन, त्यो कोड अफ कन्डक्टको कुरामा यहाँ हेर्नु। एउटा भनेको इन्टेग्रिटी एन्ड अनेस्टी, यसले चाहिँ के भन्दो रहेछ भने सबै इन्करेज मेम्बरहरूलाई इन्करेज गर्नु पर्यो क्या, सबै व्यापारीहरूलाई इन्करेज गर्नु पर्यो। के को इन्करेज भन्दाखेरि अनेस्टी भन्ने कुरा चाहियो, झुट बोल्नु भएन, त्यो कुरा छ। अर्को भन्छ compliance with laws and regulation, सबै मेम्बरहरू जो त्यो बिजनेसमा कम्पनीमा हुन्छ नि उनीहरूले नियम कानुनहरू पालना गरेको हुनु पर्यो। अर्को भन्छ फेयर कम्पिटिसन, एकदम फेयर कम्पिटिसन गर्नु पर्यो। एन्टी कम्पिटिटिभ प्र्याक्टिसेस हुनु भएन। एन्टी कम्पिटिटिभ भनेको के हो भने अरूको विरुद्ध क्या, अरूको विरुद्ध। तपाईँ जस्तै एउटा प्रडक्ट तपाईँले एउटा सामान छ 20 रुपियाँमा बेच्नुहुन्छ, अरू सबैजनाले पनि 20 रुपियाँमा बेच्थ्यो अरे, पछि गएर तपाईँले के गर्नुभयो 20 रुपियाँको सामानलाई घटाएर 10 रुपियाँमा बेच्नु भएछ। अरू बिजनेसेसहरू के भयो, डुबेनन्, डुबे त उनीहरूको त सामान त कसैले पनि किनेन, त्यसलाई भन्छ एन्टी कम्पिटेटिभ क्या हो, त्यस्तो गर्नु हुँदैन भन्छ यसले है। रेस्पेक्ट फर स्टेक होल्डर, उनीहरूलाई सम्मान गर्नु पर्यो। कोर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, एउटै कुरा तपाईँको रिपिट हुन्छ क्या साथीहरू, अघि भर्खरै मैले भनेको थिएँ यी कुराहरू होइन, त्यही कुरालाई रिपिट गरेको छ हेर्नु त है, यस्तै यस्तै कुरा छ। अनि लेबर प्र्याक्टिसेस, लेबरलाई राम्रोसँगले फेयर गर्नु पर्यो। अनि एन्टी करप्सन, यस्तोहरू उनीहरूलाई चाहिँ मेम्बरहरूलाई सकेसम्म घुस खानेबाट होइन त्यसलाई मुक्त गराउनु पर्यो, घुस खान दिनु हुँदैन है भनेर सिकाउनु पर्यो भन्ने खालको कुरा गर्छ क्या। सो कोड अफ कन्डक्टमा यिनै कुराहरू भनेका छन् भने तपाईँले एक्जाममा लेखिदिनु होइन, केही गाइडलाइन हो, गाइडलाइन के के हो त यिनीहरू नै हुन् क्या गाइडलाइनहरू चाहिँ, यसो गर्नुहुन्न, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भने टक्क लेखिदिनु पोइन्टहरू भइहाल्छ ल। ओके, सिलेबसमा अर्को टपिक हाम्रो के रहेको छ भने कन्ज्युमर प्रोटेक्सन इन नेपाल भनेर भन्छ क्या। एकदम सजिलो छ। कन्ज्युमर प्रोटेक्सन भनेको के हो? कन्ज्युमरलाई प्रोटेक्ट गर्नु। तपाईँ एउटा पसलमा जानुभयो, तपाईँले कुनै एउटा सामान किन्नुभयो, तपाईँले त्यो सामान किन्दाखेरि तपाईँ ठगिनु भएन, तपाईँलाई त्यो दोकानवालाले झुट बोल्नु भएन, त्यसैलाई भनिन्छ कन्ज्युमर प्रोटेक्सन। के नै टाउको दुखाइ छ र होइन र, त्यस्तो कुरा छ ल। अब यसमा हाम्रो सिलेबसमा कन्ज्युमर प्रोटेक्सन अफ नेपाल लेखेको छ। पहिलो टपिक के छ भने अनफेयर ट्रेडिङ प्र्याक्टिसेस भन्छ क्या। यो दिमागमा अनफेयर ट्रेडिङ प्र्याक्टिसेस भन्ने बित्तिकै तपाईँको दिमागमा दुई चारवटा पोइन्टहरू आफै आओस् ल। के के आउनुपर्छ भने नि, एउटा भनेको मिसलिडिङ एडभर्टिजमेन्ट भनेको विज्ञापनमा भन्ने अनुसारको कुरा नहुनु। अर्को भनेको तपाईँको डिसेप्टिभ प्याकेजिङ, डिसेप्टिभ प्याकेजिङ भनेको चाहिँ ठग्ने काम गरेको क्या। तपाईँले लेज खानुभएको छ, लेज, त्यो लेजको प्याकेट हेर्दा कस्तो मोटो ठुलो हुन्छ नि त होइन, हेर्दा पुरै भरि छ कि जस्तो लाग्छ, प्याकेट खोलेर हेर्नुपर्छ भरे यति पो हुन्छ त होइन, त्यो डिसेप्टिभ प्याकेजिङ भयो। अनि false representation of goods or services, झुटो कुरा बोल्नु, म्यानिपुलेसन गर्नु, सेलिङ अफ एक्सपायर अनि एक्सपायर भएको सामानलाई बेच्नु, यिनीहरू भनेको चाहिँ तपाईँको अनफेयर ट्रेडिङ प्र्याक्टिसेस हो क्या। प्रायः नेपालमा विदेशमा पनि हामी धेरै खालको यस्तो अवस्थाहरू देख्न सक्छौँ होइन। त्यही भएर यस्तो खालको जुन छन्, यस्तो खालको समस्या भइरहन्छन्, यस्तो खालको समस्याको निम्ति बचाउनको लागि भनेर हामीलाई एउटा यो कन्ज्युमर प्रोटेक्सन भन्ने एक्ट नेपालमा छ क्या। यसले गर्दा चाहिँ हामीले यस्तो समस्याहरूबाट राहत पाउन सक्छौँ, हामीले सहयोग पाउन सक्छौँ, हामीलाई यसले बचाउन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। The act outlines provisions to penalize those involved in such practices है। हामीले उयो चाहिँ पाउँछौँ क्या, न्याय चाहिँ पाउँछौँ। ओके, ल यसमा यति नै छ, अनफेयरमा अरू केही पनि छैन। अर्को टपिक छ consumer protection council function and duties। कति सजिलो छ क्या साथीहरू। काउन्सिल भनेको तपाईँलाई थाहा छ नि के हो? काउन्सिल भनेको वास्तवमा के हो भने परिषद भन्छ क्या। परिषद भनेको एउटा कुनै पनि तपाईँको ग्रुप अफ उयो हो क्या, ग्रुप अफ पिपल जस्तो हो, जसले चाहिँ एउटा कुनै पनि कुराको बारेमा डिसिजन लिने काम गर्छ। अब कन्ज्युमर प्रोटेक्सन काउन्सिल भनेपछि त्यही त हो नि होइन, एउटा कुनै समूह छ जसले चाहिँ कन्ज्युमर प्रोटेक्सन गर्नको लागि के के ऐनहरू निकाल्नु पर्ने हुन्छ, के के कामहरू गर्नुपर्ने हुन्छ भन्ने विषयको बारेमा यिनीहरूले छलफल गर्दो रहेछन्। अब तिनैमध्ये यिनीहरूको के ड्युटी छ, ड्युटी भनेको उनीहरूले गर्नै पर्ने काम के के हुन् त हेर्नुहोस्। एउटा भनेको तपाईँको पोलिसी फर्मुलेसन भन्छ क्या। पोलिसी फर्मुलेसन भनेको के हो भने यिनीहरूले कुनै कुनै गाइडलाइनहरू बनाइदिएको हुन्छ क्या। ए बिजनेसहरू, ए व्यापारी मान्छेहरू, तपाईँले यो यो गाइडलाइन फलो गर्नुपर्छ है, तपाईँले यस्तो सामान बेच्न पाउनु हुँदैन भने गाइडलाइन बनाइदिएको हुन्छ क्या। किन बनाइदिएको त? हामी जस्तो कन्ज्युमरहरू चाहिँ त्यो ठगिनबाट बचौँ, कन्ज्युमर प्रोटेक्सनको लागि भनेर बनाइएको। अर्को पोइन्ट छ अवेरनेस एन्ड एजुकेसन भन्छ कि। अवेरनेस एन्ड एजुकेसन भनेको चाहिँ वास्तवमा के हो भने कतिपय अवस्थामा यिनीहरूले तपाईँको चाहिँ क्याम्पेनहरू चलाउँछन् क्या, अवेरनेस प्रोग्रामहरू चलाइरहेका हुन्छन् होइन, चलाइरहेका हुन्छन्। हामी जस्तो मान्छेलाई उनीहरूले सिकाइरहेका हुन्छ क्या, कन्ज्युमरहरूलाई चाहिँ अवेरनेस प्रोग्रामहरू चलाएर उनीहरूले सिकाइरहेका हुन्छन् क्या। तपाईँले यस्तो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ, कुनै पनि सामान किन्दा तपाईँले त्यो ट्याग हेर्नुहोस्, तपाईँले एक्सपायरी डेट हेर्नु भने मात्रै किन्नु है भनेर सबै कुरा सिकाइएको हुन्छ क्या। अनि अर्को पनि के गर्दो रहेछ भने, ल मानौँ मैले एउटा कुनै सामान किनेँ, मलाई केही समस्या भयो, अब त्यो मैले कसलाई भन्नु, कसलाई सोध्नु होइन, हो त्यसको बारेमा पनि कसलाई भन्ने, कसलाई सोध्ने, कसरी भन्ने भन्ने विषयको बारेमा पनि चाहिँ कन्ज्युमर प्रोटेक्सन काउन्सिलले त्यो ड्युटी निभाउनु पर्छ है, उनीहरूको ड्युटी हो, गर्नुपर्छ है भनेर भन्छ क्या।
अर्को पोइन्ट छ कम्प्लेन ह्यान्डलिङ। कम्प्लेन ह्यान्डलिङ भनेको त्यही हो। अब हामी जस्तो मान्छे अब सामान किन्छौँ, कति कम्प्लेनहरू हुन्छ नि, हामीले के के कम्प्लेन गर्न मन लाग्दैन, लाग्छ नि होइन। कहिलेकाहीँ 300 रुपियाँमा तिनवटा लेग पिस आउँछ भनेर किन्यो कि अनलाइनमा, भरे दुइटा त लेग पिस भइदिन्छ, एउटा पिसै हुँदैन क्या चिकनको होइन। त्यस्तो पनि अवस्था हुन्छ नि त। त्यो भनेको के हो त? कम्प्लेन ह्यान्डलिङ क्या, कम्प्लेन ह्यान्डलिङ। अब कम्प्लेन मैले गर्नु पऱ्यो, गर्दाखेरि मैले अब यो कन्ज्युमर प्रोटेक्सन काउन्सिलले चाहिँ त्यो सबै ह्यान्डल गर्न सक्नु पऱ्यो। Receiving and addressing consumer complaint related to unfair trade practices भन्छ। अनि यिनीहरूको अर्को एउटा ड्युटी चाहिँ के हो त, गर्नै पर्ने काम के भने मोनिटरिङ एन्ड इन्फोर्समेन्ट भन्छ क्या। त्यो भनेको उनीहरू चाहिँ ठाउँ ठाउँमा गएर मोनिटर गर्नु पऱ्यो, कहाँ के कसरी सामान बेचिरहेछ भनेर। अस्ति अस्ति काठमाडौँमा त्यो बालनले त्यस्तै गरेको थियो नि, तपाईँलाई थाहा होला, कुनै दोकानमा गएर, फलफुलको दोकानमा गएर एक्सपायरी भएका सामानहरूले युज गरेको देखिएको भेटेको थियो नि त होइन। हो, त्यसरी मोनिटर गर्नु पऱ्यो भन्छ क्या साथीहरू। ल, सो कन्ज्युमर प्रोटेक्सन काउन्सिलको ड्युटी यही हो। यस्ता चारवटा पोइन्ट छन्, यसलाई तपाईँले मिलाएर लेख्नु भइहाल्छ। अब सिलेबसमा हामीसँग फेरि अर्को एउटा टपिक के रहेको छ भने protection and promotion of consumer right। ए, यो त सजिलो छ। राइट टु सेफ्टी भन्छ क्या। अब यो भनेको के हो? अब सेफ्टी हुनु पर्यो नि, हामी जो कन्ज्युमर छौँ, सामान किन्ने मान्छेहरूले चाहिँ सामान किन्दा सबै सेफ्टी हुनु पर्यो, सेफ हुनु पर्यो। राइट टु इन्फर्मेसन होइन, हामीले एकदम कम्प्लिट जानकारी दिनु पर्यो। मैले कुनै पनि दोकानमा गएर कुनै पनि सामान किन्दाखेरि पुरै जानकारी मलाई चाहियो, त्यसको इन्ग्रिडियन्ट, त्यसको प्राइस, त्यसको एक्सपायरी डेट। कतिपय प्रडक्टमा हेर्नु कि एक्सपायरी डेटै लेखेको हुँदैन क्या, त्यस्तो हुनु भएन भन्छ। राइट टु रिड्रेसल, यो रिड्रेसलको मिनिङ बुझ्नु ल साथीहरू। यो रिड्रेसल भनेको चाहिँ तपाईँको कस्तो छ भने नि, यो रिड्रेसलको मिनिङ बुझाउन चाहन्छु, कहिलेकाहीँ तपाईँलाई यो यस्ता टर्महरू पनि बुझाउनु पर्ने हुन्छ क्या, एक मार्क्समा सोध्ला कि भन्ने होइन। रिड्रेसल भनेको चाहिँ के हो भने नि, finding a solution or correcting a problem क्या, finding a solution or correcting a problem, specially when a consumer has a complain or issue। Example दिन चाहन्छु, तपाईँले एउटा कुनै सामान किनेर ल्याउनु भयो, प्रडक्ट किनेर ल्याउनु भयो, जुन चाहिँ फल्टी प्रडक्ट रहेछ, फल्टी प्रडक्ट, उल्टी होइन, फल्टी प्रडक्ट रहेछ होइन। अब त्यो अवस्थामा के हुन्छ, रिड्रेसल भन्ने एउटा जुन चिज छ, यसले चाहिँ के गराउन सहयोग गर्छ तपाईँलाई, त्यो प्रडक्टको तपाईँलाई रिफन्ड गराउन सहयोग गर्छ क्या। रिड्रेसल भनेको त्यही हो। फोटो यहाँ हेर्नुहोस्, यो मैले मल्टिप्लग किनेर ल्याएँ, ज्याक जोडेको, ज्याक नयाँ किनेको थिएँ, ज्याक जोड्दाखेरि ज्याक त भरे यस्तो भइरहेछ ल्या होइन, ज्याक त गएछ। यो भनेको के हो? यो फल्टी प्रडक्ट हो क्या, यसलाई भन्छ फल्टी प्रडक्ट। अब यस्तो अवस्थामा मैले के गर्छु, त्यो दोकानमा जान्छु, मसँग राइट टु रिड्रेसल छ भनेर भन्छु, अनि भनेपछि उनीहरूले मेरो त्यो सामान फिर्ता गरिदिन्छ, मेरो पैसा रिफन्ड गरिदिन्छ क्या। यति नै कुरा ल। अर्को छ राइट टु चुज। अब हामी कन्ज्युमरले चुज गर्न पाउनु पर्यो, आफूले चाहेको प्राइसमा चुज गर्न पाउनु पर्यो, धेरै महँगो हुनु भएन होइन। त्यही छ राइट टु कन्ज्युमर एजुकेसन। यो चाहिँ के हो भने अब कन्ज्युमरहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो एजुकेसन अवेरनेसको बारेमा, के सही के गलत भनेर, यस्तो यस्तो कुराहरू छ क्या। यो चाहिँ अब प्रोटेक्सन कन्ज्युमर राइटमा यस्ता यस्ता राइटहरू हुन्छन्, अधिकार भन्छ नि, यिनै कुराहरू छन् ल। यसैलाई मिलाएर लेख्नुहोस्, भइहाल्छ। ओके, अब सिलेबसमा हाम्रो अर्को एउटा टपिक के रहेको छ भने prohibition to influence demand, supply and price भन्छ क्या साथीहरू। सुन्नु ल, प्रोहिबिसनको मिनिङ सुन्नु। प्रोहिबिसन भनेको वास्तवमा के हो भने नि, कुनै कुनै रुलहरू छन् क्या। प्रोहिबिसन भनेको वास्तवमा के हो भने गर्नु हुँदैन, not allowed or restricted. यो प्रोहिबिटेड एरिया छ है भनेको के हो, यो ठाउँमा जानु हुँदैन है भनेको नि त होइन, त्यस्तै हो क्या, not allowed or restricted, त्यसैलाई भन्छ प्रोहिबिसन, तपाईँलाई थाहा पनि होला। अनि जुन यो prohibition to influence demand, supply and प्राइसको यो मिनिङ, ओभरअल मिनिङ चाहिँ वास्तवमा के हो भने केही नियमहरू यस्ता बनेका छन् क्या, केही नियमहरू यस्ता बनेका छन् जसले चाहिँ के गर्न सहयोग गर्छ, जसले चाहिँ कम्पनीलाई, कुनै पनि कम्पनीले नराम्रो काम गरिरहेको छ, अनफेयर प्र्याक्टिसेस चलाइरहेको छ, अब त्यस्तो कम्पनीले त्यस्तो गर्नबाट बच्नको निम्ति, त्यस्ता कुराहरूलाई समाधान गर्नको निम्ति केही नियमहरू बनेको हुन्छ क्या। हो, त्यसैलाई भन्छ prohibition to influence demand, supply and price। कसरी रोक्ने त, कसरी रोकावट गर्न सकिन्छ त होइन, त्यस्ता नियम कानुनका कुराहरू छन्। तपाईँ हामीले यो कुरालाई बुझ्नु पर्यो। मसँग यहाँ फोल्डरमा छ, यहाँ हाम्रो यो फोटो राखेको छु तपाईँहरूको लागि भनेर। पोइन्ट जम्मा तिनवटा छन्। डिमान्ड छ, डिमान्डमा चाहिँ के भन्छ भने नि, कतिपय अवस्थामा कम्पनीहरूले के गर्ने गर्छन् भने नि, यस्ता प्रडक्टहरूको बारेमा डिमान्ड गरिदिन्छन् क्या, निकालिदिन्छन् बजारमा, जुन चाहिँ वास्तवमा कन्ज्युमरलाई चाहिएको हुँदैन क्या होइन। जबरजस्ती उनीहरूले चाहिँ अब गरे, जस्तै यहाँ एउटा कम्पनीले के गरेछ भने एउटा टोय, एउटा कुनै भाँडाकुटी जस्तो खेलाउने कुरा उसले बेचेछ क्या। के भने बेचेछ भने यो सबैभन्दा राम्रो सामान यही हो, यो सामान किन्नु, तपाईँको केटाकेटीहरू एकदम एक्टिभ बन्छन् भनेर झुटो कुरा बोलेर बेच्न खोजेछन्। अब मान्छेलाई थाहा हुन्छ कि त किन जरुरी छैन, तर पनि अब के हुन्छ भने उनीहरूलाई लाग्छ नि त एकदम गजबको टोय, एकदम राम्रो खालको भने चाहिँ मान्छेले किन्न खोज्छ नि त होइन। हो, यसरी पनि इन्फ्लुएन्स गरेका हुन्छन् क्या। र यसले के भन्छ, त्यो गर्नु हुँदैन, त्यसरी डिमान्डमा त गर्नु हुँदैन, त्यो गलत हो, सरासर गलत हो भन्छ कि। अर्को छ सप्लाई। सप्लाईले के भन्दो रहेछ भने कहिलेकाहीँ कम्पनीसँग धेरै प्रडक्ट हुन्छ कि छैन, हामीसँग त छैन, सर्टेज छ भनेर भन्छ कि। अनि भनेपछि के हो, मान्छेले त महँगो महँगो पैसा धेरै धेरै हाल्ने भयो नि त, पैसा धेरै धेरै हाल्ने भयो, किन्न खोज्ने भयो नि त होइन। त्यस्तो गर्नु हुँदैन भन्छ क्या है। त्यही भएर के बुझ्नु पर्यो भने सप्लाई त्यस्तो गर्नु हुँदैन भन्ने कुरा यसले गर्छ, प्रोहिबिसन भनेको त्यही हो। अर्को छ प्राइस। कहिलेकाहीँ कम्पनीले के गर्छ, प्राइस बढाइदिन्छ क्या। मानौ एउटा आइसक्रिम बेच्ने एउटा सानो दोकान छ, उसले एउटा आइसक्रिम 50 रुपियाँमा बेच्थ्यो अरे, सबैले 50 रुपियाँमा त्यो एरियामा भएको, त्यो टोलमा भएको सबैले 50 रुपियाँमा नै बेच्थ्यो अरे क्या। अचानक एउटा मान्छेले के भनेछ भने, ए साथी हो सुन न, आइसक्रिमको हामी दाम बढाऊँ न ल, 50 होइन अब हामी 70 रुपियाँमा बेच्छौँ न, 20 रुपियाँ नाफा हुन्छ ल भनेर भन्यो अरे क्या। अनि भनेपछि सबैले मानेछ, सबैले मानेछ, सबैले मानेछ, सबैले मानेपछि त्यो टोलमा भएको सबै आइसक्रिम बेच्नेवालाहरूले 70 रुपियाँ प्राइस बढाइदिएछ क्या, बनाइदिएछ क्या। अब त्यो गरेपछि के हुन्छ, मान्छेले त किन्छ नि त, किनकि 50 रुपियाँमा कहीँ पाइँदैन, अब जाने त्यही हो, खाने त्यही हो, किन्ने त्यही भनेर जबरजस्ती किन्छ। तर के हो, सही हो त? होइन, यो गलत हो, यो यस्तो पनि रोकावट हुनुपर्छ, रोक्नुपर्छ है, प्रोहिबिसन है भनेर भन्छ के साथीहरू। कुरालाई मिलाएर बुझ्नु ल। ओके, यसपछि गएर हाम्रो सिलेबसमा अर्को टपिक के रहेको छ भने power to systematize and control supply of consumer goods and services भन्छ क्या। एकदम सजिलो छ यो ल। ल हेर्नुहोस्, यो भनेको तपाईँको के हुन्छ त भन्दाखेरि अब हामी सबैलाई थाहा छ नि त, सरकार भन्ने कुरा के हो, सरकार भन्ने कुरा चाहिँदैन, सरकार भन्ने कुरा हामीलाई चाहिन्छ नि त। सरकारसँग कति पावर हुन्छ भन्नु त, यति धेरै पावर हुन्छ कि कुरै नगरौँ क्या। यो पनि त्यही हो। यो टपिकले वास्तवमा भन्न खोजेको चाहिँ मतलब के हो भने सरकार, कुनै पनि सरकार या त कुनै पनि संस्थाले यस्तो नियमहरू बनाइदिनु पर्यो जुन नियममा चाहिँ के उल्लेखित हुनु पर्यो भन्दाखेरि चाहिँ जति पनि सामानहरू बन्छन्, जति पनि सामान उत्पादन हुन्छ नि त्यो राम्रो होस्, कस्टमरको लागि त्यो सेफ्टी होस्, फेयर होस् र सेफ फर कन्ज्युमर होस्, त्यस्ता नियमहरू बनाइदिनु पर्यो। कसले? कसले? सरकारले। यो टपिकले भन्न खोजेको त्यही हो क्या। अब त्यस्तो गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ, चारवटा कुरा छन् हेर्नु। एउटा भनेको तपाईँको रेगुलेटिङ इम्पोर्ट एन्ड एक्सपोर्ट भन्छ। यो भनेको के हो भने हाम्रो देशमा कुन सामान भित्रिँदैछ र कुन सामान बाहिर जाँदैछ हेर्नु पर्यो क्या। सरकारले एकदम कन्ट्रोल गर्नु पर्यो, किनकि उनीहरूसँग त पावर हुन्छ नि त, सबै हेर्नु पर्यो, एकदम निगरानीमा राखेर हेर्नु पर्यो, चेक गर्नु पर्यो, राम्रो मात्र हुनु पर्यो, नराम्रो सामान छ भने त्यसलाई तुरुन्तै स्टप गरिदिने, राम्रो छ भने ठिकै छ भनेर अगाडि बढाइदिने, त्यो कुरा छ। अर्को छ लाइसेन्सिङ एन्ड सर्टिफिकेसन भन्छ। यो भनेको के हो भने हरेक बिजनेससँग आफ्नो एउटा लाइसेन्स हुनु पर्यो, प्रुफ भएको लाइसेन्स चाहियो, होइन भने दिँदैन। अर्को छ मार्केट सर्भाइलेन्स एन्ड इन्फोर्समेन्ट भन्छ। ठाउँ ठाउँमा गएर मार्केटहरू वाच गर्नु पर्यो, हेर्नु पर्यो कतिको त्यो प्रडक्टहरू सेफ छ कि छैन भनेर, अनि व्यापारीहरूले कतिको नियम कानुनका कुराहरू पालना गरेका छन् कि छैनन् भनेर चेक गर्नु पर्यो भन्छ। अर्को छ प्रमोटिङ कम्पिटिसन भन्छ। प्रमोटिङ कम्पिटिसन भनेको चाहिँ के हो भने बिजनेसेसहरूले चाहिँ कतिको चाहिँ प्राइसहरू जुन सामानको त्यो मूल्य हुन्छ नि कतिको फेयर प्राइस राखेको छ क्या, बढाएको त छैन, ठिक्कको राखेको छैन होइन, सबै कुरा त हेर्छ क्या। अनि सबै कुरा ठिकठाक छ भन्ने लाग्यो भने सरकारले उनीहरूलाई अझै सहयोग गर्छ, सपोर्ट गर्छ, ठिकठाक छैन गलत गर्यो भने एक्सन लिन्छ। कुराकानी त्यति नै हो है त। अनि यो यसले पनि त्यही भन्छ कि हरेक व्यापारीहरूले चाहिँ के गर्नु, त्यो सामानको प्राइस चाहिँ ठिक्कको राख्नु पर्यो क्या, धेरै बढी राख्नु हुँदैन, ठिक्कको राख्नु पर्यो। जसले गर्दा के हुन्छ त, जसले गर्दा त्यो तपाईँको चाहिँ त्यो सामानको प्रडक्टहरू रिजनेबल प्राइसमा हुन्छ र कन्ज्युमरसँग पनि किन्नलाई सहयोग हुन्छ, उनीहरूलाई सजिलो हुन्छ भनेर हो क्या, बढाउनु भएन भन्ने कुरा गर्छ ल। ओके, सिलेबसमा अर्को हाम्रो एउटा टपिक के रहेको छ भने तपाईँको सिएसआर इन नेपाल भन्छ। सिएसआर इन नेपाल भनेको त्यही, अब हामीले सिएसआर भन्ने कुरा हेर्नु धेरै पढ्यौँ अगाडि पनि, तपाईँले त्यहाँ च्याप्टर बनाएको पनि मैले सिएसआरको बारेमा धेरै बनाएको थिएँ। तर यसमा चाहिँ अब के पढ्नुपर्छ भने सिएसआर इन नेपालको बारेमा पढ्नुपर्छ क्या, नेपालको कन्टेक्समा रहेर ल। सुरुमा चाहिँ हाम्रो हिस्ट्री भन्छ ल, हेर्नु एकदम सजिलो छ। नेपालमा सिएसआरको हिस्ट्री कसरी के के भयो एकदम सजिलो छ, दुईवटा पोइन्ट छ, तपाईँहरूले धेरै सोच्नै पर्दैन। अब म त सकेसम्म सजिलो तरिकाले सिकाउने साथीहरू, बुझे बुझ्नु नबुझे नबुझ्नु, तपाईँलाई अरू नै ठिक लाग्छ अरू नै गराउने मेटेरियल हेर्नु, मेरो भन्नु केही छैन। तर यति कुरा चाहिँ के बुझ्नु भने नि, यतिको ज्ञान पाउन चाहिँ साह्रै गाह्रो नै पर्छ क्या साथीहरू, बुझ्नु नि। मैले रिसर्च गरेर तपाईँलाई यतिको कुरा भनिदिएपछि तपाईँलाई सबै कुराको कन्सेप्ट हुन्छ क्या। यति जानेपछि एक्जाममा लेखिहालिन्छ नि यार, पास गरिँदैन, गरिन्छ नि त होइन, गर्नु है, पास होइन सकेसम्म राम्रो नम्बर ल्याउन ट्राई गर्नु, राम्रो नम्बर नआए पनि पाससम्म गर्न ट्राई गर्नु, किनकि हेर्नुहोस् जिन्दगी धेरै लामो छ, यहाँ हामीले धेरै कामहरू गर्न बाँकी नै छ। त्यही भएर ब्याचलरमा झुन्डेर, बिबिएममा अड्केर, बिबिएमा अड्केर कहिले कट्छ र सुख पाउँछु भनेर नसोच्नु होला। सुख पाइन्छ, पहिला मजाले पढौँ, त्यसपछि गएर के के गर्नुपर्ने छ त्यो पनि गरौँ, तर पढ्दाखेरि अलिकति नलेज पनि लिएर चाहिँ पढ्ने काम गर्नु, जस्ट घोकन्ते पाराले केही पनि हुनेवाला छैन है, बुझ्नु चाहिँ पर्छ, मिनिङ बुझ्यो भने केही हुन्छ क्या यहाँ संसारमा, नभए केही हुँदैन। ल, हिस्ट्री अफ सिएसआर नेपालमा के भन्छ भने दुईवटा छ। एउटा भनेको तपाईँको इनिसियल स्टेज भन्छ, इनिसियल भनेको सुरुवाती चरण।
यसमा चाहिँ के भएको थियो भने पहिलाको समय हो क्या, लेट नाइन्टिज 1990s भनेको चाहिँ 1900 अन्तिम अन्तिममा क्या, 1956, 1996, 1997, 1998, 1999, त्यसलाई भन्छ लेट 1990s है। अर्ली 2000 भनेको चाहिँ 2001, 2002, 2003, 2004, यस्तो यस्तोलाई अर्ली भन्छ क्या। अनि त्यो बेलाको समयमा के भएको थियो भने नि, जति पनि नेपालमा बिजनेसेसहरू छ नि, व्यापारहरू छ नि, उनीहरूले के गर्थे? सिएसआर गर्थे। तर कसरी गर्थे भने पैसा दिएर क्या, by giving money or resources to help with things like school and hospital। School छ एउटा कुनै, पैसा दियो, हस्पिटल छ, पैसा दियो, होइन? यसरी गर्ने गर्थे अरे क्या पहिला पहिला चाहिँ। इनिसियल स्टेजमा त्यो थियो अरे सुरु सुरुमा। तर पछि गएर के भएछ, एउटा लेजिस्लेसन एन्ड पोलिसी भन्ने नियम आएछ क्या। लेजिस्लेसन एन्ड पोलिसीले चाहिँ के भन्छ भने सरकारले एउटा नियमै बनाइदियो क्या। सरकारले के नियम बनाइदियो भने अब हरेक व्यापारीहरूले, ठुला ठुला बिजनेसहरूले, ठुल्ठुला कम्पनीहरूले पैसा मात्र कमाएर भएन, पैसा कमाए अनुरूप तिनीहरूले जति प्रफिट कमाउँछ नि, प्रफिट कमाएका छन् भने उनीहरूले समाजप्रति गर्नुपर्ने जुन एउटा दायित्व हुन्छ नि, रेस्पोन्सिबिलिटी, त्यो पनि गर्नुपर्छ भनेर भनेछ क्या। नेप्लिज गभर्मेन्ट मेड रुल, एउटा नियम बनाइदियो। के बनाइदियो त? हरेक बिजनेसेसहरूले सिएसआर गर्नै पर्यो, सिएसआर गर्नै पर्यो, सिएसआर गर्नै पर्यो। यसको मतलब के हो भने कम्पनीहरूले आफूले कमाएको प्रफिटबाट, पैसा कमाएको फाइदा जति नाफा हुन्छ, त्यो नाफाबाट केही नाफा चाहिँ उनीहरूले कम्युनिटीमा सहयोग गर्नु पर्यो, समाजमा भलो हुने काम गर्नु पर्यो, चाहे हस्पिटल बनाइदिने हो कि स्कुल खोलिने हो कि होइन, या भनौँ वातावरणलाई सुरक्षा गर्नको लागि के के गर्न सकिन्छ, रुख बिरुवाहरू रोपेर पो हुन्छ कि, यस्ता कामहरूमा हात हाल्नु पर्यो भनेर भन्दो रहेछ क्या। सुरुमा चाहिँ केही पनि थिएन, सिम्पली पैसा मात्रै दिन्थ्यो। पछि गएर चाहिँ गभर्मेन्टले कम्पलसरी गर्नै पर्छ, म्यान्डेटोरी भन्छ नि, गर्नै पर्छ सहयोग भनेर नियमै बनाइदियो क्या। यति भने पुग्छ, धेरै नसोच्नु। यसलाई तपाईँले घुमाफिरा कर लामो बनाएर लेखिदिनुहोस्, भइहाल्छ ल। सिलेबसमा अब अर्को हाम्रो एउटा टपिक के रहेको छ भने institutional outcome, sorry, institutional arrangement भन्छ क्या। एफएनसिसिआई, एनबिआई भन्छ। यो एफएनसिसिआई भनेको नि साथीहरू एउटा उयो हो ल, तपाईँको इन्स्टिट्युसनको नाम हो। अनि एनबिआई भनेको एउटा इन्स्टिट्युसनको नाम हो क्या, अरू केही पनि छैन। यसो यति बुझे पुग्छ नि। अब एफएनसिसिआईले के गर्छ त? एफएनसिसिआईले के गर्छ त भन्दाखेरि तपाईँको यो हो, यसले के गर्दैन, यसले भनेको त्यही भने त मैले, यसले के गर्न सहयोग गर्छ भने एउटा प्लेज अ क्रुसियल रोल क्या, एउटा ठुलो भूमिका खेल्छ। यसले के गर्न सहयोग गर्छ भने एफएनसिसिआईले चाहिँ त्यो प्लेटफर्मलाई कसरी प्रमोट गर्ने होइन, त्यो प्रमोट गर्ने कुराहरू हुन्छ। अनि अर्को कुरा के हुन्छ, बिजनेसेसहरू हुन्छ, जति पनि व्यापारीहरू छन्, ठुल्ठुला बिजनेसेसहरूले चाहिँ एकअर्कालाई कोलाबोरेट गर्ने, एक्सपिरियन्सहरू सेयर गर्ने, आइडियाहरू सेयर गर्ने सहयोग गर्छ अरे क्या। एफएनसिसिआई इन्स्टिट्युसनले त्यो सहयोग गर्छ भने लेखिदिनु। अनि एनबिआई भनेको चाहिँ के हो, नेपाल बिजनेस इनिसिएटिभ भन्छ। यो चाहिँ प्रायः नेपालमा कहिलेकाहीँ समिट त्यो प्रोग्रामहरू हुने गर्छन् क्या, तपाईँले युट्युबमा गएर हेर्नु, यसको बारेमा केही आइडियाहरू थाहा पाउन सक्नुहुन्छ ल। यसले पनि त्यही गर्छ, यसले पनि अब कसरी अगाडि बढ्न सकिन्छ होइन, यसले प्रमोट गर्न सहयोग गर्छ, भने प्रमोटिङ रेस्पोन्सिबल बिजनेस प्र्याक्टिसेस। यसले चाहिँ एफएनसिसिआईमा चाहिँ आइडियाहरू सेयर हुने, कोलाबोरेट गर्ने कुरा हुन्छ। एनबिआईमा चाहिँ के हुन्छ, अब तपाईँको कुराहरूलाई चाहिँ प्रमोट गर्ने क्या, तपाईँको आइडियाहरूलाई प्रमोट गर्ने का जस्ता कामहरू हुने गर्छन् अरे क्या। नेपाली नेपाली कम्पनीमा एउटा कम्पनीले अर्को कम्पनीको यताउता कुराहरू होइन, त्यस्तै कुरा छ ल। यसमा यति बुझे पुग्छ, अरू केही पनि छैन। सिलेबसमा अर्को टपिक रहेको छ टाइप्स अफ सिएसआर भन्छ क्या। टाइप्स अफ सिएसआर भनेको चाहिँ तपाईँ हामीले के कुरा बुझ्नु पर्यो भने नि, यस्तो हुन्छ, हेर्नु एकदम सजिलो छ ल। टाइप्स अफ सिएसआर भनेको के हो भने सिएसआरका प्रकारहरू के के छन् त? सिएसआरको प्रकारहरू भनेर हामीले जम्मा चारवटा पोइन्ट छ, तपाईँले चारवटा पोइन्टलाई आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुन्छ ल साथीहरू। ल हेर्नु, जसमध्ये सुरुको पोइन्टले हामीलाई के भन्छ भने फिलान्थ्रोपी भन्छ क्या। फिलान्थ्रोपी भनेको चाहिँ वास्तवमा के रहेछ भने कम्पनीहरूले पैसा दिन्थ्यो या त कुनै पनि स्रोत भन्छ नि, स्रोत रिसोर्सेसहरू दिन्थ्यो अरे क्या मान्छेहरूलाई सहयोग गर्नको लागि भनेर, जस्तै कि स्कुलमा, हस्पिटलमा होइन, या भने भूकम्प भयो, बाढी पहिरो गयो, त्यसलाई भन्छ फिलान्थ्रोपी। यसरी पनि सिएसआर हुन्थ्यो है भनेर लेखिदिने। अर्को छ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्छ क्या। यो भनेको चाहिँ वास्तवमा के हो भने तपाईँको अब कम्पनीहरूले चाहिँ यस्तो यस्तो प्रोजेक्टमा काम गर्नु पर्यो, यस्तो यस्तो ठाउँमा काम गर्नु पर्यो जुन काम गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्ट होस् क्या, हानि नोक्सानी नपुगोस् है, नेपाल आमालाई चोट नलागोस् भनेर बुझ्नु नि तपाईँले होइन। जस्तै कि अब पोल्युसन कसरी घटाउन सकिन्छ, एनर्जीलाई कसरी बचाउन सकिन्छ, रिसाइकलिङ हुने खालका कुराहरू के के हुन्छन्, त्यस्ता कुरामा ध्यान दिनु पर्यो भनेर लेखिदिने। अर्को छ कम्युनिटी डेभलपमेन्ट। कम्युनिटी डेभलपमेन्ट भनेर के भन्छ भने नामै काफी छ, एउटा समाजलाई विकास गर्ने भने जस्तै हो। यसले चाहिँ के भन्छ भने कम्पनीले आफ्नो लोकल एरियाहरू हुन्छ नि, लोकल एरियाहरूलाई इम्प्रुभ गर्नु पर्यो क्या, चाहे स्कुल बनाइदिएर पो हुन्छ कि, जब ट्रेनिङ दिएर पो हुन्छ कि, रोजगारको अवसर पो दिएर हुन्छ कि, या भनौँ लोकल बिजनेसहरूलाई सहयोग गरेर पो हुन्छ कि, त्यो कुरा भनिदिने। अनि इम्प्लोइ वेलफेयर छ लास्ट पोइन्ट। इम्प्लोइ वेलफेयरले वास्तवमा के भन्छ भन्दाखेरि चाहिँ कम्पनीहरूले चाहिँ यतिसम्म ढुक्क हुनु पर्यो कि जति पनि मेरो यो कम्पनीमा काम गर्ने कामदारहरू छन् नि, तिनीहरू खुसी छन् है, तिनीहरू हेल्दी छन् है, तिनीहरू ह्याप्पी छन् है भनेर महसुस गर्न सक्नु पर्यो।
कसरी गर्न सकिन्छ त? उनीहरूलाई राम्रो सुविधा दिएर, बोनस दिएर, एजुकेसन दिएर, नयाँ नयाँ सिपहरू सिकाइदिएर, होइन, यस्ता कुराहरू छन् क्या। यसो गर्न सक्यो भने चाहिँ सिएसआर साँच्चै नै फलो गरेको भने बुझिन्छ भनेर लेखिदिने। टाइप्स अफ सिएसआर एक्टिभिटिज, क्रियाकलापहरू यिनी हुन् ल। यसैलाई तपाईँ हामीले मिलाएर लेख्न सकिन्छ है त। सिलेबसमा अब अर्को एउटा टपिक के रहेको छ भने हाम्रो आउटकम्स अफ सिएसआर एक्टिभिटिज भन्छ क्या। यो भनेको नि त्यस्तो साथीहरू ल, त्यस्तै हो, धेरै बोल्नै पर्दैन तपाईँहरूले। आउटकम्स भनेको तपाईँको के हो त? अब सिएसआर फलो गरेपछि के के कुराको चाहिँ हामीले रिजल्ट देख्न सक्छौँ त? हेर्नु, एउटा भनेको तपाईँको इम्प्रुभ कम्युनिटी वेलबिङ भन्छ क्या। सबैजना कम्पनीले अब सिएसआर फलो गर्यो भने तपाईँको अब स्कुलहरू पनि राम्रो हुने भयो, बेटर हुने भयो, हेल्थ केयरहरू पनि अझै एक्सपान्ड हुने भयो, इन्फ्रास्ट्रक्चर पनि डेभलपमेन्ट हुने भयो, त्यो भयो इम्प्रुभ कम्युनिटी वेलबिङ भनेको त्यो। अर्को भनेको इन्भाइरोमेन्टल बेनिफिट, इन्भाइरोमेन्टलाई पनि एउटा सहयोग पुग्ने भयो, किनकि सबैले त्यही अनुसार काम गर्छ नि त सिएसआर भनेपछि त होइन, वातावरणलाई सुरक्षा गर्ने कामहरू हुन्छ। अर्को छ इन्हान्स कम्पनी रिपुटेसन, त्यसको नाम इज्जत प्रतिष्ठा बढ्ने भयो। अर्को छ इम्प्लोइ सेटिस्फ्याक्सन, इम्प्लोइहरू सेटिस्फाई हुने भयो, हो कि होइन? किनकि उनीहरूलाई लाग्छ क्या, म जुन कम्पनीमा काम गर्छु यो कम्पनी त सिएसआरमा हात हालेको छ, यस्तो गरेको छ, वा what a nice भनेर भन्छ नि, हाई मोरल हुन्छ उनीहरूको। अर्को छ लङ टर्म बिजनेस सक्सेस, अनि यदि कम्पनीले चाहिँ यस्तो यस्तोमा हात हाल्यो भने उनीहरूको बिजनेस सक्सेस हुने चान्स पनि धेरै बढी हुन्छ क्या। किनकि एउटा इक्जाम्पल बुझ्छु तपाईँलाई भन्छु म, कसैले भन्दैछ क्या, तपाईँले के सुन्नुभएछ, एबिसी भन्ने कम्पनीले नेपालमा अस्ति भर्खरै भूकम्प आउँदाखेरि 2 करोड रुपियाँ सहयोग गर्यो अरे सिएसआरमा भनेर भन्दा हामीलाई के लाग्छ भन्नुहुन्छ? साँच्चै है एबिसी भन्ने कम्पनी कति राम्रो छ हौ, हो साँच्चै यो कम्पनीमा त लगानी गर्नुपर्छ, यो कम्पनीमा त म हिँड्छु, यो कम्पनीमा म लाग्छु, यो कम्पनीमा मैले प्रडक्ट युज गर्छु भन्ने खालको हामीले भित्रबाट सोच आउँछ क्या, पोजिटिभ पर्सेप्सन्स हुन्छ क्या त्यो प्रति, बुझ्नुभयो नि। त्यही भएर सिएसआर भन्ने कुरा आजभोलि चाहिँ नि हरेक कम्पनीहरूले गर्न खोज्छन् क्या। किन गर्न खोज्छन्? यसले तपाईँको त्यो कम्पनीको त्यो छुट्टै इज्जत बढाइदिन्छ क्या साथीहरू, बुझ्नुभयो नि। सिएसआर भनेको त्यही हो। त्यही भएर प्रायः संस्थाहरूले आजभोलि सिएसआरमा हात हाल्न थालेका छन् क्या, राम्रो हुन्छ भनेर। राम्रो यसै कसले के गर्दैन हो, राम्रो हुन्छ नि मान्छेले जे पनि गर्छन् साथीहरू, त्यसरी बुझ्नुपर्छ ल। ल अब अर्को टपिक छ हामीसँग business ethics approve by FNCCI NBIS CSR paper भन्छ क्या। ए यो पनि केही छैन, यो भनेको तपाईँको यस्तो हेर्नु, यो भनेको तपाईँको के रहेको छ भने अब बिजनेस इथिक्सको जुन कुराकानी छन् सबै कुरा एप्रुभ भयो अरे। यो तिनवटा कुराले, दुईवटा कुराले एप्रुभ गरेका छन्। एउटा एफएनसिसिआई भन्ने इन्स्टिट्युसन, अघि मैले भने नि, एफएनसिसिआईले पनि एप्रुभ गर्यो, एनबिआईले पनि एप्रुभ गर्यो। एफएनसिसीको उद्देश्य चाहिँ के अरे त, के अरे त, त्यो इथिकल बिजनेस प्र्याक्टिसेसहरूलाई यसले सपोर्ट मात्र गर्ने काम गर्छ क्या। यो कुरा फलो गर भनेर सपोर्ट गर्ने काम गर्छ एफएनसिसिआईले। एनबिआईले चाहिँ के गर्ने काम गर्छ, प्रमोट गर्ने काम गर्छ क्या, प्रमोट गर्ने काम गर्छ ल बिजनेस इथिक्सहरूलाई, त्यति नै कुरा। अनि सिएसआर पेपर भनेको चाहिँ के हो त, दुईजनाको एग्रिमेन्ट क्या, दुईजनाले ल हुन्छ हामी पालना गर्छौँ भने एउटा गाइडलाइन बनाएको हुन्छ, त्यो पेपरमा साइन गरेका हुन्छन् क्या, यसलाई भन्छ CSR paper. Both organization have approve guideline and papers that outline ethical. अनि त्यो साइन पेपरमा के लेखेको हुन्छ सबै कुरा हुन्छ क्या, इथिकल स्ट्यान्डर्ड र सिएसआर प्र्याक्टिसेस फर बिजनेस भनेर सबै लेखेका हुन्छन् क्या। यो दुईजनाले एप्रुभ गरेका हुन्छन्। तपाईँले एक्जाममा सोध्यो भने यो तिनवटा कुरा लेखिदिनु भइहाल्छ, अरू के छैन। एउटा एउटा गरेर सिकाएको छु हजुर होइन। यसो कमेन्ट चाहिँ के गर्नु है, कमेन्टमा राम्रो छ सर भिडियो यसो लेखिदिनु होला, मलाई हौसला मिल्छ। अब अर्को टपिक रहेको छ सिलेबसमा हाम्रो CSR problem and prospectus in Nepal भन्छ, लास्ट पोइन्ट रहेको छ। ल हेर्नु, प्रब्लम के को हुन्छ त सिएसआर जुन छ नेपालमा, प्रब्लम के को हुन्छ भने एउटा भनेको तपाईँको ल्याक अफ अवेरनेस हो क्या। कतिपय व्यापारीहरूलाई थाहा नै हुँदैन सिएसआरको बारेमा, ज्ञान हुँदैन, नभएपछि के हुन्छ उनीहरूले बिचरा पार्टिसिपेट हुन पाउँदैन, त्यो भनिदिने। अर्को छ रिसोर्स कन्स्ट्रेन्ट भन्छ। यो भनेको के हो भने जति पनि small and medium size enterprise हुन्छ नि, साना साना व्यापारी, साना साना बिजनेसेसहरू क्या, त्यो सिलाउने लुगा सिलाउनेहरू, के के बनाउनेहरू, यस्ता उनीहरूलाई चाहिँ के हुन्छ बिचराहरूसँग धेरै रिसोर्स हुँदैन, स्रोत हुँदैन, स्रोतको कमी हुन्छ क्या, जसले गर्दा उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यस्तो मान्छेहरूले चाहिँ अब सिएसआरमा हात हाल्न अलिकति गाह्रै हुन्छ। धेरै कमाएको छ प्रफिट कुनै कम्पनीले भने उनले जति पनि पैसा हाल्न सक्छ, बिचरासँग पैसा नै छैन त कसरी गरोस् होइन, गाह्रै हुन्छ नि त, त्यो लेखिदिने। रेगुलरिटी कम्प्लियन्स भन्छ। अब यो जुन नियम कानुन छ सबै बिजनेसले फलो त गर्नै पर्यो, तर कतिपय बिजनेसेसहरूले त्यो नियम कानुन फलो गर्दा उनीहरूलाई घाटा हुन्छ क्या, त्यो पनि गर्नै पर्छ। त्यही भएर एउटा अनौठो छ, च्यालेन्जेस छ भनेर लेखिदिने। अर्को छ तपाईँको इथिकल ग्राउन्ड भन्छ। इथिकल ग्राउन्ड भनेको के बुझ्नु भने एउटा सानो चौरी छ अरे बुझ्नु क्या, चौरी छ अरे, त्यो चौरीमा चाहिँ के हुन्छ अरे, कानुनले के भन्यो त्यो कुरा मात्र पालना गर्ने होइन, के सही हो त्यो चाहिँ गर्ने हो भनेर त्यो कुराको बारेमा चाहिँ प्रचण्डले भाषण दिँदैछ अरे क्या। तपाईँलाई दिमागमा याद हुने सहिलो तरिका सुन्नु ल। इथिकल ग्राउन्ड भन्ने एउटा पोइन्ट हो challenges and problems of CSR in नेपालको। अनि यसले के भन्छ अरे, एउटा चौरी थियो जहाँ चाहिँ प्रचण्डले भाषण दिइरहेको थियो, के भनेर दिइरहेको थियो भने कानुनले के भन्छ त्यो मात्र गर्ने होइन, जे सही हो त्यो गर्ने भनेर भन्यो अरे क्या। हो, यसको मिनिङ पनि त्यही हो। प्रायः हामी कतिपयले के भन्छौँ भने नियममा जे छ कानुनमा जे छ त्यो मात्र फलो गर्नुपर्छ, अरू गर्नु हुँदैन भन्छ नि, त्यस्तो होइन। तपाईँलाई जे सही हो लाग्छ जे सही हो सही हुने काम चाहिँ गर्नुपर्छ है भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। इथिकल कानुन भनेको यति नै हो। अब हाम्रो सिलेबसमा लास्ट एउटा अर्को टपिक के रहेको छ भने तपाईँको यो प्रोस्पेक्टस इन नेपाल भन्छ। प्रोस्पेक्टस भनेको यस्तो छ, हेर्नु। प्रोस्पेक्टस भनेको के छ तपाईँको यहाँ तिनवटा पोइन्ट छ कि, तिनवटा पोइन्ट छ, मैले फोटो नि खिचेको होला सायद भन्नु है। प्रोस्पेक्टस भनेको हेर्नु, prospectus of CSR in Nepal भन्दा तिनवटा पोइन्ट याद गर्नु ल। एउटा भनेको हाम्रो ग्रोइङ अवेरनेस भन्छ क्या। ग्रोइङ अवेरनेस भनेको के हो, अहिले भर्खरै मैले भनेको कुरा हो क्या। आजभोलि धेरै व्यापारीहरूलाई के रियलाइज हुन थालेको छ भने नि, सिएसआरमा लाग्यो भने हाम्रो व्यापार लामो समयसम्म टिक्छ है भन्ने कुराको उनीहरूलाई महसुस हुन थालेको छ क्या। त्यही भएर ग्रोइङ अवेरनेस भनेको त्यही हो। अर्को चाहिँ तपाईँको इनोभेसन अपर्च्युनिटिज। यसले के भन्छ भने सिएसआरले के गर्न सहयोग गरेको छ, इन्सपायर गरेको छ क्या बिजनेसेसहरूलाई, के गर्नको लागि, नयाँ नयाँ प्रडक्ट बनाउनको लागि, इम्प्याक्टफुल प्रडक्ट बनाउनको लागि, सर्भिसहरूको लागि, त्यो कुरा भन्दैन होइन। अर्को छ पार्टनरसिप। पार्टनरसिपले के भन्छ भने वर्किङ टुगेदर, अब एनजिओ जस्ता कम्पनीहरूसँग, गभर्मेन्ट बडिजहरूसँग काम गर्न थाल्यो भने चाहिँ सिएसआरको इफोर्ट अझै पनि तपाईँको बढी उयो भएर जान्छ, राम्रो भएर जान्छ, सोसल इस्युहरूलाई यसले ट्याकल गर्छ भन्ने कुरा यसले भनेको छ क्या। प्रोस्पेक्टसमा तिनवटा पोइन्टलाई मिलाएर लेखिदिनु होला। यति गरेपछि कुराकानी सकिन्छ, योभन्दा बढी कुरा हामीले केही पनि सोच्नु पर्दैन। भिडियो जति छोटो बनाउन खोज्दा पनि लामो भइहाल्छ हजुर, के गर्नुहुन्छ है, यस्तै छ, मिलाएर पढ्नु न है, मेरो भन्ने यति नै हो। प्रोस्पेक्टस भनेको तपाईँको एउटा विवरण पत्र भन्छ है। विवरण पत्र भनेको तपाईँले के बुझ्नु पर्यो, एउटा यस्तो हुन्छ जहाँ चाहिँ तपाईँको त्यो अब सबै कुराको विवरण हुन्छ क्या, कहाँ के कसरी गर्ने भनेर। अनि त्यो विवरण पत्रमा यो तिनवटा कुरा चाहिँ समावेश भएको छ भनेर टक्क मिलाएर लेखिदिनु भइहाल्छ ल, अरू केही पनि गर्नु पर्दैन है त। हुन्छ ल, ठिक छ। I think तपाईँहरूले सबैले युनिट 6 बुझ्नुभयो, राम्रोसँगले क्लियर कन्सेप्ट हुनुभयो होला। आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो हौ साथीहरू, मन पऱ्यो भने यसो कमेन्ट गर्नु न यार। कमेन्ट के भनेर गर्नु भने नि, इथिक्स च्याप्टर 6 कम्प्लिटेड भनेर लेखिदिनु ल। हस्, thank you for watching my video.